अहिले हेटौंडा औद्योगिक क्षेत्रभित्र कतिवटा उद्योगहरू सञ्चालनमा छन्, कतिवटा उद्योगहरू बन्द अवस्थामा छन्? यो कोरोनाको सङ्क्रमणपछि निम्तिएको लकडाउनको कारण औद्योगिक क्षेत्र व्यवस्थापनमा के के चुनौतीहरू छन्, यो समग्र विषयमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। वास्तवमा यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाको प्रभावबाट हामी हेटौंडा औद्योगिक क्षेत्र पनि अछुतो रहन सकेको छैन।
हजुर।
यसको प्रभाव अत्यन्तै गम्भीर रूपमा परेको छ।
हजुर।
यहाँ चाहिँ हेटौंडा औद्योगिक क्षेत्रमा अहिले चाहिँ हामीसँग करिब 111वटा उद्योगहरू चाहिँ सञ्चालित अवस्थामा थिए यो लकडाउन सुरु हुनुभन्दा पूर्व। कुल चाहिँ 136वटा उद्योगहरू हुन्। त्यसमा केही उद्योगहरू 5-6वटा उद्योगहरू चाहिँ बन्द अवस्थामा छन् र बाँकी 20-22वटा उद्योगहरू चाहिँ निर्माणाधीन प्रोसेस, वर्क इन प्रोग्रेस, उनीहरू चाहिँ पूर्वाधारहरू चाहिँ निर्माण गर्दै गरेको र जग्गा सम्झौता गरेर लिएर बसेका उद्योगहरू हुन्।
हजुर।
अब ती 111वटा उद्योगहरूमध्ये पनि अहिले चाहिँ हामीले नेपाल सरकारको नीतिअनुसार अत्यावश्यकीय वस्तु वा सेवा उत्पादन तथा वितरण गर्ने केही 15-16वटा उद्योगहरू चाहिँ न्यून क्षमता, अत्यन्त न्यून क्षमतामा सञ्चालित छन् र त्यसबाहेक त्यसलाई चाहिँ सहयोग हुने अब आवश्यक कच्चा पदार्थ या सब कुनै चाहिँ सहायक वस्तुहरू उत्पादन गर्ने लगायत उद्योगभित्रै आवास गरेर कर्मचारी मजदुरलाई राखेर सञ्चालन गर्ने चाहिँ केही अरू चाहिँ लगभग 10वटा जति उद्योग यतिखेर आजको मितिमा करिब 25वटा उद्योगहरू चाहिँ सञ्चालन अवस्थामा छन्। तर तिनीहरूको अवस्था चाहिँ के छ भने अत्यन्त न्यून। अब जस्तै 100जना काम गरेछन् भने 20-25जना मजदुर मात्रै बोलाएर चाहिँ काम गरिरहेको अवस्था छ। 15जना छ भने 5जना मात्रै बोलाएको अवस्था छ।
हजुर।
अन एन एभरेज भन्ने हो भने हाम्रो कुल क्षमताको चाहिँ लगभग 30देखि 35-40% चाहिँ क्षमता उपयोग गरिरहेको अवस्था छ उद्योगहरू, ती उद्योगहरूले। र टोटल उद्योगको करिब त्यो 18-20% उद्योग चलेका छन् भन्दा कुल साबिकको क्षमताको चाहिँ त्यो 5-7% चाहिँ मात्रै चाहिँ यहाँ उत्पादन गतिविधिहरू भएको छ।
हजुर।
तर अहिलेको मुख्य चुनौती भन्ने चाहिँ अब यो कोरोनाको कारणले गर्दाखेरि सरकारले जुन घोषणा गरेको लकडाउन छ त्यसमा दुई चारवटा कुराहरूले चाहिँ असर गरेको छ उद्योगहरूलाई।
हजुर।
मुख्य समस्या अब लकडाउनको कारणले गर्दाखेरि चाहिँ मोबिलिटी नै हो। जसरी आवत जावतमा कठिनाइ छ, मजदुरहरू चाहिँ काम गर्न आउन सक्ने अवस्था छैन, हिँडडुलको अवस्था छैन, सवारी साधनहरू चल्न सहज छैन र कतिपय मजदुरहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो जिल्ला फर्किसकेको अवस्था चाहिँ फर्केर आउने अवस्था पनि छैन, नम्बर 1।
हजुर।
नम्बर 2, उद्योगहरूमा चाहिँ रहेको कच्चा पदार्थहरू चाहिँ सकिँदै गएको छ। धेरै उद्योगहरूका चाहिँ कच्चा पदार्थहरू भारत र तेस्रो मुलुकबाट आउने हुँदाखेरि ती कच्चा पदार्थहरू सहज छैन, सजिलोसँग आइरहेको छैन र यो मुलुकभित्रै पाउने चाहिँ कच्चा पदार्थहरू पनि चाहिँ सजिलो छैन सङ्कलनमा।
हजुर।
दोस्रो समस्या त्यस्तो छ। अर्को तेस्रो समस्या बजारको माग पनि अत्यन्त न्यून हुँदै गइरहेछ। अहिले चाहिँ कतिपय वस्तुहरू अत्यावश्यक वस्तुभन्दा बाहेक अन्य वस्तुहरूको चाहिँ माग जिरो छैन नै भने पनि हुन्छ।
हजुर।
त्यसो भए हुँदाखेरि उद्योग चलेर उत्पादन गरेर मात्रै के गर्ने, कहाँ लिएर राख्ने? त्यसो हुँदाखेरि यस्तो अवस्थामा उद्योगहरू आफै पनि उद्योग चलाउनलाई त्यति उत्सुक हुँदैनन्। अर्को एउटा समस्या चाहिँ अब यो लकडाउन लम्बिँदै गइरहेछ र मजदुरहरूले चाहिँ पाउने सुविधा पारिश्रमिकको कुराहरूमा पनि अलिकति कन्फ्युजन छ। मजदुरहरूको तर्फबाट चाहिँ के भनाइ आएको छ भने यो चाहिँ लकडाउन भनेको चाहिँ वास्तवमा यो सार्वजनिक बिदा सरह हो भनेर नेपाल सरकारले घोषणा गरेको छ, राजपत्र पनि सूचना निस्किसकेको छ, हामीले पनि बिदा पाउँछौँ, यो काम नगरेर घरमा बसे पनि यो पारिश्रमिक पाउँछौँ भन्ने मजदुरहरूको बुझाइ छ। तर उद्योगीहरू चाहिँ के छ भने हामी लामो समय जान सक्दैनौँ, यसरी हामी भुक्तानी गर्न सक्दैनौँ। अहिले यो कुरा गर्ने भन्दै नेपाल सरकारले भनेअनुसार चैत मसान्तको तलब भत्ताहरूलाई मलाई लाग्छ सबै उद्योगहरूले दिइसकेको छ।
हजुर।
तर वैशाखको चाहिँ अब नबित्या हुँदाखेरि पनि होला, अब वैशाखको मलाई लाग्छ वैशाख जेठदेखि चाहिँ अगाडि फर्दर चाहिँ अब उद्योगीहरूलाई दिन पनि गाह्रो हुन्छ, कठिनाइ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
हामी सरकारको पनि यसमा योगदान हुनुपर्छ भन्ने उनीहरूको माग छ। र मजदुरहरू चाहिँ अब अतिरिक्त सुविधा यस्तो बेलामा चाहिँ रिस्क जोखिम मोलेर काम गर्न आउँदा कि अतिरिक्त सुविधा तलब भत्ता केही चाहिँ हुनुपर्छ भन्ने खालको त्यो बुझाइ पनि भएको हुँदाखेरि मलाई लाग्छ अलिकति यो समस्या हो कि जस्तो मलाई लाग्छ।
हजुर।
अब अरू कुराहरू चाहिँ सामान्य यी नै हुन्।
हजुर, जस्तो मकवानपुर प्रशासनले चाहिँ मजदुरहरूलाई उद्योगमै बस्ने व्यवस्था गर्नको लागि पनि यहाँहरूलाई सुझाव दिएको छ क्यारे, के छ त्यसको व्यवस्थापन गर्न कतिको सहजता छ, कठिनाइ के छन्?
अब त्यो मकवानपुर जिल्ला प्रशासनभन्दा पनि नेपाल सरकार, सङ्घीय सरकारले नै त्यो चाहिँ अत्यावश्यक सेवाभन्दा बाहेक अन्य उद्योगहरूको हकमा चाहिँ उद्योगभित्रैमा कामदार राखेर उद्योग चलाउने भन्ने एउटा नीति हो।
हजुर।
तर यो आफैमा जोखिमपूर्ण छ र त्यो त्यति व्यावहारिक चाहिँ छैन, किनभने अब यो कामदार राखेर बस्ने व्यवस्था मिलाएर गर्न सक्ने अवस्थामा उद्योगहरू छैन, किनभने कतिपय साना उद्योगहरू हुन्छन्, त्यहाँ आवास गर्ने ठाउँ पनि हुँदैन र अब मजदुरहरू पनि त्यहाँ बसेर झन् अर्को सङ्क्रमण हुने डर हुन्छ, किन सानो कोठामा चाहिँ धेरै मान्छे चाहिँ त्यहाँ बस्नुपर्ने हुँदाखेरि त्यहाँ फिजिकल डिस्टेन्सिङ भन्ने कुरा हुँदैन, त्यहाँ मेन्टेन हुँदैन।
हजुर।
थोरै जस्तो 2-4 जना 5-10 जना कर्मचारी उद्योगिक कर्मचारी मजदुरहरू काम गर्ने हो भने त समस्या नहोला। तर हामीसँग यहाँ चाहिँ हेटौँडामा ठुल्ठुला उद्योगहरू 50 जना, 100 जना, 200, 300 जना मजदुरसम्म काम गर्ने उद्योगहरू छन्। त्यस्ता उद्योगहरूका चाहिँ सबै कर्मचारीलाई मजदुरलाई आवास गरेर काम गर्न चाहिँ सहज छैन, सजिलो छैन र दुर्घटनाजन्य हिसाबले पनि त्यो सजिलो छैन। र अर्को कुरा अब सङ्क्रमणै हुँदा नि एकजनालाई चाहिँ यदि त्यस्तो कोरोना सङ्क्रमण भएको छ भने तुरुन्तै त्यो मास पुरैलाई चाहिँ सर्न सक्ने धेरै सम्भावना हुँदा त्यति व्यावहारिक चाहिँ छैन।
हजुर, समयको लागि धन्यवाद।
धन्यवाद।